अहिले हामी तिनौ खोलाको किनारैमा रहेको ऐतिहासिक जितगढी किल्ला, जुन पारी बुटवलमा रहेको छ, सो किल्ला अवलोकन गरिरहेका छौँ। यो ऐतिहासिक किल्ला 1814 सालको अङ्ग्रेज र नेपाली सेना बीचको युद्धको साक्षी हो, जहाँ नेपाली सेनाले जनरल उजिरसिंह थापाको नेतृत्वमा इस्ट इन्डिया कम्पनी विरुद्ध विजय हासिल गरेको थियो। स्थानीय पाठ्यक्रम हाम्रो बुटवल अनुसार यस कालिका मानवज्ञान माध्यमिक विद्यालय कक्षा 6 मा अध्ययनरत छात्र छात्राहरूलाई हामीले यस किल्लाको अध्ययन अवलोकन भ्रमण गराएका थियौँ। इतिहासको ज्वलन्त झलक कक्षा 6 का विद्यार्थीहरूले प्रत्यक्ष अनुभव गर्ने अवसर यसै किल्लामा पाएका थिए। यो भ्रमण केवल अवलोकनका लागि मात्र थिएन, यो त विद्यार्थीहरूका लागि नेपालको गौरवपूर्ण इतिहासमा डुबुल्की मार्ने अनुपम अवसर पनि थियो। विद्यार्थीहरूले त्यही भूमिमा रमाए जहाँ वीर उजिरसिंह थापाले आफ्नो बुद्धिमत्ता र साहसका साथ अङ्ग्रेज फौजलाई पराजित गर्दै नेपालको स्वाभिमान जोगाएका थिए। शिक्षकहरू तथा स्थानीय इतिहासविदहरूको साथमा गरिएको भ्रमणमा विद्यार्थीहरूले किल्लाका अवशेषहरू अवलोकन गरे, युद्धका प्रेरणादायक कथाहरू सुने तथा युद्धचित्र र संस्मरण मार्फत इतिहासलाई जीवन्त रूपमा आत्मसात गरे। यस शैक्षिक भ्रमणले विद्यार्थीहरूमा नेपालका वीर सपुतहरूप्रति श्रद्धा, देशभक्तिको भावना र इतिहासप्रति गहिरो समझदारी पैदा गरेको थियो। र यसका साथै हाम्रा कक्षा 6 का विद्यार्थीहरूले यस अवलोकन भ्रमणमा गरेका गतिविधि तथा क्रियाकलापहरू हामी यसै भिडियो मार्फत हेर्नेछौँ।
खै आखन गाडी चारवटा। हजुर। नानु रोका भनेछ, ओहो। हजुर, अर्जुन सर। ए, म त हजुरलाई भन्न बिर्सेँ। आज यो 6-7 को उसो भएको, अनि म यतातिर आउनु पऱ्यो, 6-7 को उसमा। ए, त्यही त, म हिजो भन्छु भनेर केटाकेटीलाई त भने, हजुरलाई भन्न बिर्सेछु कि।
ओए, सबैले कुरा बुझ्यो नि, हैन? सबभन्दा सुरुमा पहिला के गर्ने रे? निर्देशनहरू के गर्ने? हामी पढे लेखेको बुद्धिजीवी बन्ने कि पढे लेखेको मूर्ख बन्ने हो? हैन? पढे लेखेको बाँदरले जस्तो व्यवहार नदेखाउने। ऊ त्यहाँ अघि रुखमाथि चढेको थियो नि बाँदर। बाँदर पो त रुखमा पर्खालमा चढ्ने, हाम फाल्ने, सब गर्ने। कि हामीले हामी पनि बाँदरको सन्तति हो भनेर त्यही देखाउन लागेको, प्रुभ गर्न लागेको हो? को बाँदरको सन्तति हो? आउँछ, सबै आउँछ। ल, ओए। ल, 1, 2, 3 गर्छु, यहाँबाट ओए गर। 1, 2, 3। यहाँ सुन है, यहाँ तिमीहरू जहाँ बसेछस् नि, हैन, त्यहाँको तल के छ? हो, त्यहाँ चाहिँ एउटा समात, माथि गर। त्यहाँ टनेल छ, ओए, हल्ला नगर। त्यहाँ टनेल छ, त्यहाँभित्र गएर भित्र के छ? त्यहाँ चाहिँ युद्ध चित्र भनेर राखिएको छ। युद्ध चित्र भनेको पहिला चाहिँ यहाँ त्यो उजिर सिंहको चाहिँ के अरे, यहाँ माथि नुवाकोट डाँडादेखि लडेको वाला छ नि, त्यो सबै फोटो राखिएको छ। पुरानो फोटो, ओए, पुरानो फोटोहरू छ, हैन? त्यो फोटोहरूमा गएर भित्र हामी हेर्न जान्छौँ र त्यहाँ गएर कसैले त्यो फोटोहरू छुने, हैन? अब छुनै पाइएन भनेपछि अरू त केही कुरा गर्न पाइएन। त्यहाँ जाने, हेर्ने, लेखेको कुराहरू पढ्ने, हैन?
लाइनमा सर्र जाने, एक लाइनबाट दुईतिर हेर्ने।
कुरा बुझ्नुहुन्छ नि, हैन? सबै जाने चाहिँ लाइन बाई लाइन। ल, एकचोटि सबैजना नगरगान सुरु गरौँ। Okay, all of you please stand up. Okay. All students, attention! Okay, सबैजनाले हात जोड्नुहोस्। ओके। ओए, मादल नबजा एकैछिन। ओके। नगरगान स्टार्ट। 1, 2, 3।
भयो।
यहाँ बसेको पनि छ है एउटा।
पैसा समात्नु। ओ, यो चाहिँ तिमीहरूको यो पर्खाल भयो नि, होइन? जहाँ पनि क्यामेरा देख्ने ऊ गर्नै पर्छ। क्यामेरा देख्ने चाहिँ ऊ मात्र हो। ओ, यहाँबाट चाहिँ के गर्ने, उताबाट अङ्ग्रेजहरू आउँदाखेरि यहाँबाट चाहिँ बसेर के गर्ने, गोली हान्ने ठाउँ हो यो। यो पर्खाल चाहिँ छेक्नको लागि हो, होइन? अनि मेन लडाइँ भएको ठाउँ चाहिँ को यहाँ आइपुग्छ।
हाम्रो क्लासको केटाहरू किन यहाँ हो सर?
अब ओ, डम्मी राखेको भनेको सब, ओए! ओ, ओए, कहाँ? यो भनेको यहाँ चाहिँ हाम्रो को, यताबाट चाहिँ नेपालीहरू, उताबाट अङ्ग्रेजहरू आउँदाखेरि उताबाट आएको। अनि यो चाहिँ यहाँ नेपालीहरूको यहाँ यो किल्ला हो। यो किल्ला भनेको के हो भने सेक्युरिटी, होइन? अनि यताबाट लड्दाखेरि यो यहाँ बच्चा बोकेको आइमाई भनेको यस्तो बच्चा बोकेर, होइन, बन्दुक बोकेर, बच्चा बोकेर, अनि खुकुरी लिएर। ओ, तिमीलाई हो रे भनेको मूर्ति स्ट्याचु छुन मनाइ छ भनेर चाहिँ फेरि।
सर, छैन।
अनि
हो यसरी हो के देखाउने, हो यसरी हो।
अनि उताबाट आएको त्यो टोपी लगाएकोहरू भनेको को हो त्यो? अङ्ग्रेजहरू, होइन? यताको नेपाली, उताको अङ्ग्रेज। लडाइँ भएको ठाउँ यही हो। यहाँबाट चाहिँ उनीहरू उताबाट आएको हो। अनि त्यहाँ लडेर
अङ्ग्रेजी युद्धमा।
ए, हो, यही हो। तिमीहरूको यो पर्खाल हो, पहिला पुरानो जमाना बनाएको पर्खाल हो यो।
अहिले नदी थियो सर।
के? खोला होइन, त्यो भनेको बङ्कर हो। त्यहाँ तल यसरी खोलाहरू त्यो भनेको बङ्कर हो। बङ्कर भनेको के भने उताको मान्छेहरू यता आउँदाखेरि त्यहाँ तल खाल्टोमा खसोस् भनेर बनाएको ठाउँ।
नेपालीले?
नेपालीले। यो त नेपालको जग्गा हो नि, कहाँ ठुलो त हडप्न आएको। त्यहाँ नेपालीले के गरेको, बचाएको। अनि यो भनेको, यो खाल्टो भनेको के गर्नको लागि, ट्र्याप बनाएको, उताबाट आएर त्यहाँ फसाउनको लागि। अनि त्यहाँ कसैले पानी राख्थे, होइन? अनि पानीमाथि मट्टितेल सट्टितेल हालेर के गर्ने, आगो लगाइदिने, जलाउने। अनि त्यसै गरेर उनीलाई चाहिँ के यतातिर नआओस्, उनीहरू यता आउने बित्तिकै के हुन्थ्यो, मारिदिन्थ्यो, होइन? हो, त्यसको लागि।
What is this? English double one. Hi, sir.
अब हामी यसरी नाच्दै, गाउँदै, रमाउँदै र जितगढी किल्लाको मिठो सम्झनाहरू लिएर हामी हाम्रो अवलोकन भ्रमणको दोस्रो ठाउँ मिलन पार्क र ग्लोबल पिस पार्कतर्फ प्रस्थान गर्दैछौँ र ग्लोबल पिस पार्क र मिलन पार्कका रमाइलो भिडियोहरू मेरो नेक्स्ट भागमा आउनेछ।